पार्टी फुटेको खण्डमा विष पिउन तयार छु भन्नुभएको थियो, अब के गर्नुहुन्छ?
विष पिउन तयार छु, पार्टी विभाजन चाहिँ म हुन दिन्न भनेर भन्नुभएको थियो होइन?
अनि तपाईँहरूको क्वेसनै मिलेन भन्दैछु मैले। पार्टी फुट्यो कहाँबाट भयो?
तपाईँले विष पिउनु भएन, त्यो चाहिँ राम्रो भयो।
नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन सम्पन्न भएको छ। विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। त्यही अधिवेशन प्रतिनिधिले त्यही भ्रिकुटी मण्डपको ठिक अगाडिपट्टि रहेको राष्ट्रिय सभागृहबाट 14औं अधिवेशनमा आदरणीय नेता शेरबहादुर देउवालाई सभापति चयन गरेको हो। त्यही भ्रिकुटी मण्डप हामीलाई महामन्त्री गरेको। त्यही अधिवेशनले पारिपट्टि विधान, त्यही विधानबाट त्यही अधिवेशन प्रतिनिधिहरूले अहिले सभापतिको रूपमा अन्तरिम अवधिको लागि मलाई चयन गरेको अवस्था छ। सबैभन्दा पहिला तपाईँहरू सबैलाई नेपाली कङ्ग्रेस पार्टीकै तर्फबाट मकर सङ्क्रान्ति उपलक्ष्यमा हार्दिक शुभकामना र विशेष महाधिवेशनको क्रममा सञ्चार माध्यमले जसरी विशेष महाधिवेशनभित्र भइरहेको छलफल, बहस, त्यहाँको निर्णय प्रक्रियालाई आम नागरिकहरूको बिचमा पुर्याउने कुरामा मद्दत गर्नुभयो, यसको लागि पनि विशेष आभार प्रकट गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीको विधान बमोजिम, विधानको धारा 17(2) बमोजिम नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको आयोजना भयो र विशेष महाधिवेशन पार्टीको धारा 15 विधानको बमोजिम पार्टीको सर्वोच्च संस्था हो र विशेष महाधिवेशन अथवा अधिवेशन, सबै अधिवेशनहरू अधिवेशनले गरेको निर्णय नै सर्वोपरि हुन्छ भन्ने पार्टीको जुन व्यवस्था हो, त्यो व्यवस्था अनुरूप सम्पन्न भएको विशेष महाधिवेशनले गरेका निर्णयहरूको बारेमा हामीले आज निर्वाचन आयोगलाई जानकारी गराउनु पर्ने थियो, किनकि अधिवेशनले नेतृत्व चयन सम्बन्धी निर्णय पनि गरेको हुनाले गर्दा यसले नेपाली कङ्ग्रेसको विद्यमान केन्द्रीय कार्य समितिलाई बदलिएको छ। त्यो केन्द्रीय कार्य समिति बदलिसकेपछि नयाँ आएको केन्द्रीय कार्य समितिको बारेमा 2073 राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम अद्यावधि गर्ने कुराको बारेमा हामीले केही समयभित्रमा अधिवेशन गरेको दललाई जानकारी, निर्वाचन आयोगलाई जानकारी गराइसक्नुपर्छ। हामीले आज निर्वाचन आयोगमा त्यही कुरा कि हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले।